एउटा चाहिँ राम्रो किसिमको चाहिँ माहौल नभएको भएर साथीहरू बढ्न सकेका छैनन् त्यो कुरामा चाहिँ। अनि यही कुरालाई चाहिँ म नेतृत्व ज्यूहरूलाई चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु र दाईहरूको कुराहरूलाई नै मैले जोड्न चाहेँ। र अब हाम्रा युवा नेता, पूर्व नेपाली जनसम्पर्क समितिका पूर्व महामन्त्री, क्यानाडाका हाम्रा साथी मित्र निरञ्जन थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
अब यहाँनिर it is not the same होइन, कन्ट्रास्ट गरेको छ, but it looks nice.
5 minute हो, सुनौ अनि हिँडौँ, सिद्धियो त्यसपछि।
ड्र।
निरञ्जनको म्युट अनि यो।
ड्र त
दाइ म्युट गर्नुहोस् है, समुदाय आफ्नो म्युट गर्नुहोस् है।
मात्रै हुन्छ।
मेरो होइन, मेरो त म्युटै छ।
र कतिवटा ड्र कहाँ आउँछ ती सबै डिजाइनको जुन।
निरञ्जनजी, तपाईँ अनम्युट गर्नुहोस्।
आज 107औं बीपी जयन्तीको अवसरमा हामीले जुम भर्चुअल कन्भर्सेसन कार्यक्रमको आयोजना गरेका छौँ। आज यही कार्यक्रमका सभापति आदरणीय दाजु उदय दुरा, प्रमुख अतिथि आदरणीय दाजु बालकृष्ण खाँड, विशिष्ट अतिथिहरू महेन्द्र यादव दाई, गोविन्द भट्टराई दाई, अतिथिहरू उदय शमशेर दाई, अञ्जनी भाउजू, शम्भु धमला दाई, प्रकाश ज्ञवाली दाई, तपाईँको पत्रकार साथीहरू लगायत सम्पूर्ण लोकतन्त्रवादी साथीहरू जो यस जुम भर्चुअल कन्भर्सेसन प्रोग्राममा सहभागी भएर हाम्रो कुराहरू सुनिदिनु भएको छ, सम्पूर्णलाई मेरो न्यानो अभिवादन। जय नेपाल, जय नेपाल। स्वर्गीय महामानव बीपी साँच्चै नै भन्नुपर्दा अत्यन्त बहुमुखी प्रतिभाका धनी हुनुहुन्थ्यो। उहाँसँग असामान्य क्षमता थियो, जसको कारणले गर्दाखेरि म आज फेरि एकपटक महामानवको त्यो जुन योगदानका विषयमा चर्चा गर्न पाउँदाखेरि अत्यन्त हर्षित छु। मेरा अन्य मित्रहरू विद्याभूषणजीले केही अंश, उहाँको केही अंश हामी बिच राखिदिनु भएकोमा पनि उहाँलाई धन्यवाद दिन चाहन्छु।
ब्याकग्राउन्ड।
साथै जति पनि वक्ताहरूले नेपाली जनसङ्घ समितिको विषयमा बोल्नुभएको छ, उहाँहरूले जे सक्नुभयो आफ्नो तर्फबाट त्यही राख्नुभएको छ। उहाँहरूले त्यो राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र म के भन्न चाहन्छु भने हरेकको दृष्टिकोण र हेर्ने तरिका फरक भिन्दै हुन्छ। सबैको दृष्टिकोण एउटै हुने भए मानव सबै सीमित नै हुन्थे, सबै एउटै पोजिसनमा हुन्थे होइन। त्यस कारणले गर्दाखेरि भिन्दै विचार, भिन्न सोच र हामी भिन्दै भएको कारणले गर्दाखेरि मानिसहरूले बोल्ने सुन्ने कुराहरू पनि फरक हुने भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामी सबै क्लियर नै छौँ। र म आज यही कार्यक्रमको सदुपयोग गर्दै महामानव बीपी कोइरालाले रचना गर्नुभएका मलाई साह्रै नै मनपर्ने, अत्यन्त घत लागेका दुईवटा श्लोकहरू सुनाउन चाहन्छु। गम्भीरतापूर्वक सुनिदिनु होला। र यो श्लोक म नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय दाजु शशाङ्क कोइरालाको स्वास्थ्य लाभको कामना गर्दै म उहाँप्रति समर्पित गर्न चाहन्छु। मानिस अधुरो छ र उसको दायरा असीमित छ। ठुलो मान्छे होइन, असल मान्छे बन्नुहोस्। यो दुईटा श्लोक अत्यन्त उहाँले लेख्नुभएका त्यो श्लोकहरू साँच्चै नै हामीले वास्तविक जीवनमा यसलाई ग्रहण गर्न सक्यौँ भने यसले सबैको भलो गर्छ। म सदैव सबैलाई त्यही आग्रह गर्न चाहन्छु, सधैँ असल मान्छे बन्नुहोस्, राम्रो कामहरू गर्नुहोस्, सत्य मार्गमा जानुहोस्। र अरू कुराहरू मलाई लाग्छ हामी सबैले त्यो कुराहरू मनन गरेर हिँडिरहेका छौँ। अब नेपाली राजनीतिको विषयमा मैले बोल्नु पर्दाखेरि नेपालमा मौलाइरहेको जुन नीतिगत भ्रष्टाचार छ, अनियमितता छ, त्यसले गर्दाखेरि हाम्रो राष्ट्रलाई, हाम्रो देशलाई ठोक्रो पारिरहेको छ। त्यस कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले सडक र सदनबाट प्रतिपक्षको भूमिका निर्वाह गर्दै कडा प्रतिवाद गरोस् भन्ने हामी सम्पूर्ण नेपाली संसारभरि छरिएर बसेका नेपालीहरूको यो चाहना हुन्छ। यसलाई मैले सदनमा चाहिँ यो कुराहरू भइरहेको देखिरहेको छु। त्यसको लागि सदैव सदनमा जनताको पक्षमा सदनमा दृढतापूर्वक आफ्नो आवाजहरू बुलन्द पार्दै आउनुभएका मेरा आदरणीय दाजु नेपाली काङ्ग्रेसका प्रमुख सचेतक माननीय बालकृष्ण खाँड दाईलाई म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र उहाँलाई म के आग्रह गर्न चाहन्छु, सधैँ जसरी आजको दिनसम्म नेपाली राजनीतिको लागि जुन भूमिका निर्वाह गर्दै हुनुहुन्छ, भोलिको दिनमा तपाईँलाई नेतृत्व पङ्क्तिमा देख्न पाऊँ। हामी नेपाली काङ्ग्रेसमा केही न केही परिवर्तन होस् भन्ने चाहना राखिरहेको कारणले गर्दाखेरि अब आउने नेतृत्वमा बालकृष्ण खाँड दाई लगायतका जति पनि दाजुहरू हुनुहुन्छ उहाँहरूलाई महत्त्वपूर्ण भूमिकामा भएको देख्न पाऊँ। र म यहीँबाट पूर्व मन्त्री आदरणीय दाजु महेन्द्र यादव दाई, गोविन्द भट्ट दाई लगायत सम्पूर्ण अग्रज दाईहरूलाई बिपीको आदर्श र विचारको जकेर्ना हजुरहरूले गर्नुपर्ने हुन्छ। हजुरको काँधमा अब नेपाली काङ्ग्रेसको भविष्य जाओस् र हजुरहरूले सदैव सद्भाव र भनौँ न एउटा मेलमिलापको नीति अपनाएर नेपाली काङ्ग्रेसलाई बलियो सङ्गठन बनाउनमा भूमिका निर्वाह गर्नुहोस्। त्यो भूमिका सम्पूर्ण नेपाली दाजुभाइहरू, संसारभरि छरेर बस्नुभएका दाजुभाइहरूले महसुस गर्ने अवसर पाउनुहोस् भन्दै भन्न चाहन्छु। र म अब यो भन्दै गर्दाखेरि म क्यानाडाको विषयमा पनि केही चर्चा गर्न चाहन्छु। अब जुन क्यानाडाको जनसम्पर्क समितिको विषयमा मैले साँच्चै नै बोल्नुपर्दा बिपी कोइरालाले जुन उद्देश्यको साथमा नेपाली जनसम्पर्क समितिहरूको संसारभरि स्थापना गर्नुभएको थियो, आज हामी क्यानाडासम्म आइपुग्दा यो संस्थालाई साँच्चै नै मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले व्याख्या गर्दाखेरि यो संस्था हामीले सामान्य सामान्य भनिरहेका छौँ, यो संस्था मैले चाहिँ कोमा अथवा भेन्टिलेटरमा गएको अवस्था देखिरहेको छु। र आज हाम्रो प्राणभन्दा प्यारो यो सङ्गठनलाई यो दयनीय अवस्थामा कसको कारणले गर्दाखेरि, के के कारणले गर्दाखेरि यो सङ्गठन आज यो अवस्थामा पुगेको छ, यसको विषयमा हामी भविष्यमा समीक्षा पक्कै पनि गरौँला। तर म के भन्न चाहन्छु भन्दाखेरि हामी जहिले पनि आफूले गरेका त्रुटि र गल्ती स्वीकार्नु पर्दछ, किनभने त्रुटि र गल्ती स्वीकार्ने जहिले पनि महान हुन्छ। तर जसले आफ्नो त्रुटि र गल्तीलाई स्वीकार गर्दैन त्यो मात्र मूर्ख हुन्छ। र हामी आज त्यही अवस्थामा छौँ क्यानाडामा। र गैर आवासीय नेपाली सङ्घमा हाम्रो जुन प्रकारको उपस्थिति छ अहिले, त्यो एउटा हाम्रो नेतृत्व पङ्क्तिहरूको असक्षमताको एउटा चलन्त उदाहरण हो। र नेतृत्वको असक्षमताको कारणले गर्दाखेरि धेरै अग्रज तथा साथीहरूले दुःख पाइसक्नु भएको छ। अब फेरि हामीले त्यही गल्तीहरू र पीडाहरू दोहोऱ्याउने हो भने हाम्रो अस्तित्व क्यानाडाबाट मात्रै होइन संसारभरिबाट सदाका लागि सङ्कटमा पर्नेछ भन्ने मेरो आफ्नो धारणा छ। र हामीलाई समाप्त पार्ने हो कि बचाउने हो, यो सबै दाजु अग्रज दाजुहरू आज यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको हातमा छ। यो विषयलाई म त मेरो भाषामा भन्नुपर्दा लास्ट स्टेजको क्यान्सर ठान्दछु म। किन भन्दाखेरि, किन मैले क्यान्सरसँग तुलना गर्दैछु भन्दाखेरि म त यसको कुनै प्रकारको उपचार छ जस्तो पनि मलाई लाग्दैन, किनभने अब लास्ट स्टेजमा गइसकेपछि धेरै नै गाह्रो हुन्छ। यद्यपि यसको टाउको, मुटु, कलेजो, हात र खुट्टा परिवर्तन गर्नु नै उत्तम विकल्प देख्दछु म। यो विषय हजुरहरूको माध्यमबाट नेपाली काङ्ग्रेसका सभापति लगायत सम्पूर्ण पदाधिकारीहरूमाझ गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन हुन हजुरहरूलाई अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु यही कार्यक्रमको माध्यमबाट। त्यसो गर्न सके मात्र विगत 7 वर्षदेखि भोग्दै आएको पीडामा केही मलम पट्टी हुनेछ कि भन्ने मेरो आफ्नो धारणा छ। यहाँ न कुनै मर्यादाको कदर छ, न कुनै अनुशासनको नै। असन्तुष्ट हामी पनि छौँ। शरीरको कुनै अङ्ग खराब भयो, त्यो अङ्गलाई भयो भने त्यो अङ्गलाई फालेर अर्को अङ्ग हाल्ने हो कि शरीर नै त्याग गर्ने हो? हाम्रो शरीर हाम्रो लागि धेरै प्रिय प्रिय हुन्छ र हामी सकुन्जेल त्याग गर्न चाहँदैनौँ। यो सत्य हो, ध्रुव सत्य हो। यो सत्यबाट हामी कोही पनि बाहिर जान सक्दैनौँ। हामी विमेल होइन, मेलमिलापको वातावरण चाहन्छौँ। हामी क्यान्सरको पनि उपचार गर्न चाहन्थ्यौँ, तर अब अति भइसक्यो। यो क्यान्सर जुन छ यो अति नै फैलिसक्यो। झुट फरेबको घडा अब अत्यन्त भरिसक्यो। अब हामी मात्र निकास चाहन्छौँ, आत्मीयता चाहन्छौँ, एकअर्का हामी सद्भाव चाहन्छौँ। हजुर, हामी काम गर्ने, हामी क्यानाडामा बसोबास गर्ने सम्पूर्ण नेपाली लोकतन्त्रवादी नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी काम गर्न चाहन्छौँ। त्यो काम गर्ने उचित वातावरण हजुरहरूले बनाइदिनुहोस्। त्यसको लागि हामी सबै तयार छौँ। यस विवादको अन्त्य गर्ने एकमात्र उत्तम उपाय हो नेपाली काङ्ग्रेसको प्रत्यक्ष हस्तक्षेप। र विगतको कुरा गर्दाखेरि दीपक गिरी दाई र उज्जवल बराल दाईहरू यहाँ आएर अधिवेशन गराएको आज 2 वर्ष कटिसकेको अवस्था छ। र नेपाली काङ्ग्रेसको 2018 सालसम्मको विधान हेर्दाखेरि संसारभरि रहेका जनसङ्घ समितिको आयु 2 वर्ष मात्र हुन्छ। र मलाई आज यो अब नेपाली काङ्ग्रेसले क्यानाडामा रहेको लोकतन्त्रवादी साथीहरूको यो हालत भएको देखिरहँदाखेरि अब पनि आएर नेपाली काङ्ग्रेस मौन धारण गर्नु भनेको नेपाली जनसङ्घ समितिको लागि ठुलो क्षति हुनेछ। यसमा पनि दाईहरूले गम्भीरतापूर्वक ध्यान दिनुहोला। र हामीले विगतदेखि नै केही उचित, केही नयाँ, केही राम्रो काम गर्नको निमित्त भनौँ न केही न केही ठोस कदम, ठोस आन्दोलन गरेर आइरहेको हाम्रो नेपाली काङ्ग्रेस पार्टी हो। नेपाली काङ्ग्रेसले राणा शासनदेखि लिएर अहिले आउँदासम्म राजतन्त्र पनि हटेको छ र हामी लोकतन्त्रवादी साथीहरूले अहिले लोकतन्त्रको सुमधुर आनन्द लिन पाएका छौँ। यद्यपि थोरै केही विकृतिहरू हरेक परिवर्तन पश्चात आउँछन् र हामी पनि क्यानाडाको विषयमा म नेपालमा रहनुभएका सम्पूर्ण अग्रज दाजुहरूलाई अब हजुरहरूले हस्तक्षेप गर्ने बेला आएको छ। क्यानाडामा एउटा यस्तो तदर्थ समिति गठन गरिदिनुहोस्। हाम्रो समुदायले पनि अघि नै भनिसक्नु भएको छ, जुन समितिले सबैलाई मिलाएर अगाडि बढ्न सकोस् र हामी भनौँ न नेपाली काङ्ग्रेसले दिएको कुनै पनि जिम्मेवारी वहन गरेर अघि बढ्न र यहाँ नेपाली काङ्ग्रेसले जिम्मेवारी दिएको कुनै पनि व्यक्ति, जो व्यक्ति निर्विवाद व्यक्तिलाई हामी काँधमा काँध, हातमा हात मिलाएर साथ दिएर अगाडि बढ्न तयार छौँ। अब हामीलाई मात्र चाहिएको दाईहरूको आशीर्वाद हो, दाईहरूको सहयोग हो र हामी दाईहरूले हामीलाई सहयोग गर्नुहुनेछ र नेपाली काङ्ग्रेसलाई माया गर्नुहुन्छ र नेपाली काङ्ग्रेसको भविष्यमा दाईहरू अत्यन्त चिन्तित हुनुहुन्छ भन्दै म आफ्नो भनाइ आज यहीँ अन्त्य गर्दैछु र दाईहरूलाई र सम्पूर्ण साथीहरू जसले सुनिदिनु भएको छ हाम्रा कुराहरू, उहाँहरू सबैलाई धन्यवाद दिँदै आज म आफ्नो यो मन्तव्य यहीँ टुङ्गाउँदै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद निरञ्जनजी। अब हजुरले राखेका कुराहरू सान्दर्भिक छन् र यो क्यानाडाको लागि मात्रै होइन, मलाई लाग्दछ नेपाली काङ्ग्रेसको अहिलेको अवस्था हरेक देशहरूमा यस्तै नै भइरहेको जस्तो म देख्छु। किन भन्दाखेरि त्यहाँ गुट उपगुटहरू हाबी भएको देखिन्छ, जसले चाहिँ बिपीको बाटोलाई छोडेर अन्यत्रतिर नै ध्यान गएको जस्तो आभास हुन्छ। अहिले हाम्रा यहाँ नन पार्टिसिपेन्टमा दामोदर पङ्गेनीज्यूले पनि आफ्नो कुराहरू यहाँ च्याट बक्समा लेख्नु भएको छ। उहाँले चाहिँ किन काङ्ग्रेस एकअर्कासँग चाहिँ यसरी लागि पर्या हो, किन नेतृत्व बिच चाहिँ राम्रो ऊ छैन, अनि काङ्ग्रेस काङ्ग्रेस टुक्रा होइन, मिलेर जानुपर्छ भनेर उहाँले राख्नुभयो। उहाँको चाहिँ कुराहरूलाई चाहिँ हामीले चाहिँ सराहना गर्नुपर्दछ। अब हामीले हाम्रा अब यहाँ जनसम्पर्क समिति पनि, अब म यहाँ क्यानाडा आउँदाखेरि नेपाली काङ्ग्रेस एउटा हो भनेको त यहाँ तिन चारवटा पो हुँदो रहेछ। अब म पनि दङ्ग खाँदै थिएँ र त्यहीमध्ये हाम्रो जनसम्पर्क समितिका महामन्त्री श्री लीलाधर न्यौपानेज्यूलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। लीलाजी, लीलाधर न्यौपानेज्यू, हजुरको म्युट छ है, अनम्युट गर्नुहोस्। आएन दाजु, आवाजै आएन। खै के भएको, तपाईँको आवाजै आएन। अरू साथीहरू
नेक्स्टमा जानुहोस्, नेक्स्टमा जानुहोस् हाम्रो गीताजीलाई।
ल दाजु कहाँ म टेक्निकल खराबी देखियो, म दाजु कहाँ फेरि फर्कन्छु। अब हाम्रा नेपाली काङ्ग्रेसका चाहिँ दिदी हुनुहुन्छ यहाँ हाम्रो क्यानाडामा, गीता दवाडी दिदी, उहाँले पनि आफ्नो केही कुराहरू राखिदिनुहुन्छ भनेर म आग्रह गर्दछु।
जय नेपाल सबैलाई। अब यो नेपाली काङ्ग्रेसको बारेमा भनेर बीपीको बारेमा भनेर त हामीले के साध्य लाग्ला र होइन? हामीभन्दा सबै अग्रज दाजु दिदीहरू चाहिँ दिग्गज दिग्गज हुनुहुन्छ, उहाँहरू सबैलाई बीपीको बारेमा पनि थाहा नै छ र नेपाली काङ्ग्रेसको बारेमा पनि थाहा नै छ। सायद पदीय हिसाबले म नै कान्छो हुँला होइन यहाँ बोल्नेहरूमा। तैपनि मैले यो क्यानाडामा चाहिँ भोग्दै र झेल्दै आइरहेको समस्यालाई चाहिँ देख्दाखेरि आफैलाई दिक्क लाग्छ र किन यस्तो भइराख्या होला भनेर चाहिँ एउटा बिचरा जस्तो भन्न मन लाग्छ मलाई। यो जनसम्पर्क समितिहरूको लडाइँलाई चाहिँ मलाई कस्तो लाग्छ त भन्दा बिचरा जस्तो भन्न मन लाग्छ। किन त्यस्तो भन्न बाध्यता बनायो, किन मेरो त्यस्तो सोचाइमा त्यस्तो आयो त भन्दाखेरिमा अब यहाँ तिनवटा मात्रै नभइकन चारवटा छ ग्रुप। तिनवटा चारवटा ग्रुपमा चाहिँ हामी मेरो कार्यक्रममा आइज भन्नुहुन्छ एउटा ग्रुपले, अर्को ग्रुपले मेरो कार्यक्रममा आइज भन्नुहुन्छ, सबैजनाले भन्नुहुन्छ नि। अनि एउटाको कार्यक्रममा निमन्त्रणा आयो, ल हामी त रेस्पेक्ट गरौँ जाउँ भनेर जाँदाखेरिमा ऊ त्यसको कार्यक्रममा गई, त्यसको गुट हो त्यो त, हाम्रो गुट होइन यो, योसँग हामी सतर्कता अपनाउनु पर्छ, हाम्रा कुराहरू यसलाई भन्नु हुँदैन भनेर चाहिँ भन्नुहुन्छ। अनि खोइरो कसरी काट्नुहुन्छ त उहाँहरूले नै भनेदेखि कि एउटा अपोजिट मान्छेहरू भन्दा पनि विद्रोहीको रूपमा हेर्नुहुन्छ। त्यसपछि एउटा हास्यास्पद छ, लाजमर्दो छ, भन्न पनि लाज लाग्छ मलाई। त्यो भएर चाहिँ यो हामीले यो बिपीको कस्तो सिद्धान्तमा हिँडिरहेका छौँ, कस्तो बाटोमा हिँडिरहेका छौँ, कसरी बाटो देखाएका हुन् बिपीले, अनि हामीले त्यो बाटोलाई अवलम्बन गरेका छौँ कि छैनौँ। बिपीका सिद्धान्त पढ्दा, बिपीका जीवनी पढ्दा त निकै राम्रो छ, पछि भविष्यसम्मलाई दूरदर्शिता छ, उहाँको सिद्धान्तहरू सबै कुराहरू राम्रा छन्, होइन यो सिद्धान्तलाई किन अपनाइएको छैन जस्तो म आफैलाई प्रश्न सोध्न मन लाग्छ। अनि त्यो प्रश्नको उत्तर अब यस्तै रहेछ, यो यसरी नै चलिरहेछ क्यारे, यो भनौँ न अहिलेको जमाना अनुसार चल्ने यसरी नै रहेछ क्यारे भनेर आफ्नो प्रश्न आफैमा उत्तर दिएर अनि शान्त भएर बस्छु होइन। अब सबै भनिसक्नुभयो हाम्रो प्रकाश गेवाली दाइले, समु धमलाजीले, अनि त्यस्तै गरी निराजन थापाले हाम्रो क्यानाडाको बारेमा, समस्याको बारेमा त भनिसक्नु भएछ, मैले भनिराख्नु नपर्ला। अझै पनि हामी महिलाहरूको तर्फबाट चाहिँ म के प्रेसर दिन चाहन्छु भनेदेखि हामी महिलाहरूले घरको काम सकेर, बालबच्चा सम्पूर्ण सकेर पनि समय चाहिँ बचाएर हामी सहभागी हौँ। हाम्रो एउटा पहिल्यैदेखिको एउटा आत्मा भनौँ न, हामीले 2046 सालको आन्दोलनमा चाहिँ रुखको हाँगा बोकेर चाहिँ भनौँ न हिँडेको मान्छे हौँ हामी। 46 सालदेखिको चाहिँ हामीले भोट गर्दै आएको मान्छे, हामीलाई चाहिँ भनौँ न एउटा आत्मिक रूपमा चाहिँ माया भएको कारणले गर्दा चाहिँ हामीलाई जान मन लाग्छ हाम्रो साथीहरूले गरेको कार्यक्रममा। तर यसरी गुट उपगुट भइदिँदाखेरिमा हामी महिलाहरूलाई असर, प्रत्यक्ष असर कसरी परेको छ भन्दा थोरै महिलाहरू हुन्छौँ यसरी समय बचाएर जाने, त्यहीमा पनि उसको गुटमा गई यो उसको गुटको हो भनेर भनिदिँदाखेरिमा हामीलाई चित्त दुखेको छ। एउटै गुट होस्, सबैजनाले चाहिँ मिलेर केन्द्रबाट नै प्रत्येक देशमा चाहिँ एउटा मात्रै जनसम्पर्क बनाइयोस्, सबै जनसम्पर्कलाई रद्द गरियोस् र नयाँ समिति गठन गरियोस् चुनावसहितको, अनि हामीबाट लेबी उठाइयोस्, हामी लेबी तिर्न तयार छौँ। अनि संस्थालाई लागेको चाहिँ सम्पूर्ण खर्चहरूमा चाहिँ हामी प्रत्येक महिनाको $2 या $5 उठाउनुहुन्छ भने हामी तिर्न तयार छौँ। हामी सम्पूर्ण प्रजातन्त्र प्रेमी साथीहरू तिर्न तयार हुनुहुन्छ, सदस्यता बन्न तयार हुनुहुन्छ, क्रियाशील सदस्यता तिर्न तयार हुनुहुन्छ, हामी गर्न तयारी छौँ। तर हामीलाई लिडरिङ गर्ने मान्छे भएन, हामीलाई चाहिँ जथाभावी रूपमा चाहिँ छोडियो र हामीलाई कन्ट्रोल भएन, एउटामा गयो अर्कोले कुरा काट्ने त्यस्तो भइरहेको, यो चाहिँ बन्द होस् भन्ने चाहिँ एउटा मेरो चाहना छ। यही हो। अब सबै मभन्दा दिग्गज हुनुहुन्छ, मैले भनिरहेको।